सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले एउटा अनौठो विषयमा नियमापत्ति जनाए। उनको नियमापत्ति अरू केही विषयमा नभएर पुष्पकमल दाहालको नामका विषयमा थियो। सत्तापक्षको कुर्सीमा बसेका सांसद किरण शाहले बोल्ने क्रममा कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाललाई सम्झिएर थप केही बोल्न खोजिरहेका थिए। बोल्ने क्रममा उनको जिब्रो चिप्लियो। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल भन्नुपर्नेमा उनले पुष्पकमल दाहाल भने।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालज्यूको 46औं स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
भर्खरै सत्तापक्षको कुर्सीबाट प्रतिपक्षको कुर्सीमा पुगेको माओवादीलाई यति भएपछि अरू के चाहियो? माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे जुरुक्क उठे र हात हल्लाउँदै सभामुखसँग समय माग गरे। सभामुखले के भयो माननीय ज्यू भन्दै किरण शाहलाई रोकेर हितराज पाण्डेलाई बोल्न समय दिए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले मेरो नियमापत्ति छ भन्दै बोल्न थाले। उनले के के न विषयमा बोल्लान् भन्ने सोचेका संसदका अन्य सदस्यहरू त्यतिबेला अचम्मित भए जब हितराज पाण्डेले किरण शाहको चिप्लिएको जिब्रोलाई नै नियमापत्तिको विषय बनाइदिए।
म न्यायपत्ति गरिरहेको छु। उहाँले पुष्पकमल दाहाल भन्नुभयो, के भन्न खोज्नु भएको हो? वास्तवमा उहाँले कसरी लैजानु भएको हो? एउटा मान्यले बोल्दा बोल्दा आफूलाई अलि के बोलिरहेको छु भन्ने कुरा थाहा दिनुपर्छ भन्ने मलाई लाग्छ।
माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति जनाउँदै यति बोलेपछि सभामुख देवराज घिमिरेले किरण शाहलाई कुरो प्रष्ट पार्न सभामुखको कुर्सीबाट रुलिङ गरे।
वक्ता मान्यज्यू, तपाईँले बोलेको पुष्पकमल दाहालमाथि आपत्ति आयो, के हो प्रश्न? तुरन्त प्रश्न गर्नुहोस् अनि आफ्नो कुरा विषयभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय,
सभामुखले नै कुरो प्रष्ट पार्न भनेपछि सांसद किरण शाहले पुष्पलाल भन्न खोजेको पुष्पकमल दाहाल भयो भन्दै आफ्नो प्रष्टीकरण दिए।
मैले पुष्पलाल भनेको पुष्पकमल भन्न आएकोले मैले क्षमा माग्न चाहन्छु।
ल अगाडि जानुहोस्।
कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको नाम लिँदा किरण शाहको मात्रै जिब्रो चिप्लिएको थिएन, अरू धेरै सांसदको पनि जिब्रो चिप्लिएको थियो। तर माओवादी केन्द्रले यही विषयलाई संसदको इस्यु बनायो।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाल श्रेष्ठज्यूको 46औं स्मृति दिवसलाई नमन गर्छु।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल प्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको नाम लिँदा धेरै सांसदको जिब्रो चिप्लियो। बोल्दै जाँदा जिब्रो चिप्लिनु त्यति धेरै नौलो होइन, तर जिब्रो चिप्लिएको हो भन्ने थाहा हुँदाहुँदै त्यसैलाई नै मुद्दा बनाउनु भनेको चाहिँ के न्यु पाउँ कनिका बुकाउँ भने जस्तो मात्रै हो।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालज्यूको 46औं स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र म अत्यन्तै दुखद घटना सदनलाई ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र नम्बर 2 रौतहट राजपुर नगरपालिका वार्ड नम्बर 6 कुडियामा मोहरमको अवसरमा केही अराजक र उद्दण्ड र सामाजिक उपद्रवीहरू मोहरमको नाममा छठी माताको श्री सप्ताहमाथि जुत्ता, तलवार र लाठी प्रहार।
मान्य सदस्य एकछिन रोक्नुहोस्। मान्य हितराज पाण्डे के हो भन्नुहोस्, के भन्न खोज्नुभयो के पहिला?
न्यायपत्ति गरिरहेको छु सम्मान्यज्यू।
ल मान्यलाई माइक दिनुहोस्, के हो टक्कै विषय के हो त्यो राख्नु।
म न्यायपत्ति गरिरहेको छु। उहाँले पुष्पकमल दाहाल भन्नुभयो, के भन्न खोज्नु भएको हो? वास्तवमा उहाँले कसरी लैजानु भएको हो? एउटा मान्यले बोल्दा बोल्दा आफूलाई अलि के बोलिरहेको छु भन्ने कुरा थाहा दिनुपर्छ भन्ने मलाई लाग्छ। म यो बारेमा नियमपत्ति गर्न चाहन्छु।
ल धन्यवाद मान्यज्यू, बसौँ।
रेकर्डबाट।
वक्ता मान्यज्यू, तपाईँले बोलेको पुष्पकमल दाहालमाथि आपत्ति आयो, के हो प्रश्न? तुरन्त प्रश्न गर्नुहोस् अनि आफ्नो कुरा विषयभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले पुष्पलाल भनेको पुष्पकमल भन्न आएकोले मैले क्षमा माग्न चाहन्छु र मैले भन्न चाहे कि वास्तवमा यो बारम्बार मेरो क्षेत्रमा धार्मिक सहिष्णुता भड्किराखेको अवस्था छ र हिन्दू धर्म आस्था सभ्यता संस्कृतिमाथि घृणित आक्रमण गरेका छन्।
ल अगाडि जानुहोस्।
यस्ता अमानवीय र निन्दनीय कार्यले सामाजिक सद्भाव बिगार्ने काम गरेको छ र मेरो यस घटनाप्रति गहिरो खेद प्रकट छ। यो घटना केवल धार्मिक आस्थामाथि आक्रमण मात्र होइन, समाजमा द्वन्द्व र तनाव सिर्जना गर्ने कुचेष्टा हो। यस घटनाले हाम्रो समाजको शान्ति सद्भाव खलल पुर्याएको छ र यस्ता अराजक तत्त्वहरूले हाल हाम्रो धार्मिक सहिष्णुतामा आघात पुर्याएको छ र यसले हामी सबैलाई गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ। यो केवल एउटा धार्मिक असहिष्णुताको घटना मात्र नभई हाम्रो सामाजिक संरचना नै चुनौती दिने प्रयास गरेको छ। यस घटनामा केवल स्थानीय जनता मात्र होइन, सुरक्षा व्यवस्था कायम गर्न खटिएका प्रहरी समेत निशानामा परेको छ। अराजक तत्त्वहरूले प्रहरीमाथि आक्रमण गर्दै उनीहरूको सुरक्षामा खलल पुर्याएका छन् र प्रहरी जवानदेखि सहीसम्म जसले शान्ति सुरक्षा गर्न प्रयास गरिरहेका थिए उनीहरू समेत 8 जना घाइते भएका छन्। यो घटना हाम्रो सुरक्षा निकायको कमजोरी स्थिति दर्शाउने उदाहरण हो र यसले हाम्रो समाजमा अपराधीहरूको हौसला बढाएको छ। म घाइते भएका सम्पूर्ण प्रहरी अधिकारीहरूको सर्वसाधारणहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, मेरो क्षेत्र लामो समयदेखि केही अपराधी समूहहरूले हिन्दूहरूको अनुष्ठान, कलश यात्रा, दुर्गा पूजा, सरस्वती पूजा लगायतका धार्मिक कार्यक्रमहरू बारम्बार आक्रमण गर्दै आएका छन्। यस्ता घृणित कार्यहरूले हाम्रो धार्मिक सहिष्णुता र सामुदायिक सद्भाव बारम्बार आक्रमण गरेको छ। यो केवल धार्मिक असहिष्णुताको समस्या मात्र नभई हाम्रो सामाजिक समरसता र एकतामाथि चुनौती हो। यस्ता घटना पुनः नघट्न भन्नको लागि कडा कदम चाल्न अपरिहार्य देखिएको छ। यो घटना हाम्रो समाजको व्याप्त असहिष्णुता र अराजकता बढ्दै गएको सङ्केत हो। यस प्रकार घटना भविष्यमा नदोहोरियोस् भनेर समयमै कठोर कदम चाल्न आवश्यक छ। रौतहट सुरक्षा प्रमुखहरूलाई कडाभन्दा कडा निर्णय लिन र शान्ति सुरक्षा कायम राख्न नेपाल सरकारलाई निर्देशन गर्न म आग्रह गर्दछु। यस्तै आपराधिक गतिविधिहरूको अन्त्य गर्न, समाजमा शान्ति अमन चैन कायम राख्न, धार्मिक सहिष्णुता बलियो बनाउन हाम्रो सबैको सहकार्य आवश्यकता छ। नेपाल सरकारलाई म जोरदार माग गर्दछु कि यस्ता अराजक तत्त्वहरू खोजी गरी कडा कारवाही गरियोस् र यस्ता आपराधिक क्रियाकलापहरू जरैबाट उखेल्न आवश्यक छ। यस्ता घटनामा हाम्रो समाजका सद्भावमा खलल पुर्याउने मात्र नभई हाम्रो राष्ट्रिय सुरक्षामा पनि चुनौती हो। गृहमन्त्रीज्यू, तपाईँले यस घटनाको बारेमा जवाफ दिनुहोस् र आवश्यक कदम चाल्नुहोस्। हाम्रो समाजको शान्ति सद्भाव कायम राख्न सबैको सहयोग अपरिहार्य छ।
ल मान्य
सकिहाले सम्माननीय सभामुख, सकिहाले सम्माननीय, हामी सबैको मिलेर यस्ता तत्त्वहरूको सम्मान गर्नुपर्छ, हाम्रो समाजलाई सुरक्षित बनाउनुपर्छ।
सदस्य, यहाँको समय सकियो।
यस घटनामा संलग्न दोषीको पहिचान गरी उनीहरूको कानुनी कटघरामा ल्याउन म सरकारसँग कडा कारवाहीको माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत।
सम्माननीय सभामुख महोदय, आज म यो स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माणमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले र उनीहरूको पेसा जोडिएको विषयमा विगत समयदेखि पटक पटक यस्ता विषय उठिरहेका छन्। राजनीतिक नेतृत्व, सांसद, मन्त्री, प्रधानमन्त्री, संवैधानिक निकाय, सुरक्षा निकाय, न्यायाधीश लगायतको बारेमा पनि यो कुरा उठेको छ। के गर्नुहुने, के गर्नु नहुने, कस्तो विषयमा नियुक्ति लिनुहुने, कस्तोमा नहुने, यस्ता विषय गम्भीरताका साथ उठेका छन्। नेपाल भ्रष्टाचार सम्बन्धी संयुक्त राष्ट्रको महासन्धिको पक्ष राष्ट्र हो र हालै पूर्व गृहमन्त्रीज्यूको विषयमा सर्वोच्च अदालतमा बहस हुँदा सर्वोच्च अदालतले द्वन्द्व सम्बन्धी कानुन निर्माण गर्न समेत निर्देशन गरेको छ। त्यसकारणले यी तमाम विषयको सम्बोधन गर्न राजनीतिलाई पारदर्शी बनाउन, साथै स्वच्छता निर्माण गर्न र न्यायसङ्गत ढङ्गले काम कारबाही अगाडि बढाउन स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नेपाल कानुन आयोगले बनाइकन कानुन मन्त्रालयमा बुझाएको छ। त्यो कानुनलाई यथाशीघ्र संसदमा।
सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक, संयुक्त जनआन्दोलनका प्रणेता र नेपालको पहिलो वामपन्थी सिद्धान्तकार, इतिहासकार दिवंगत पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जुन भूमिका रुसको क्रान्तिमा लेनिनको थियो, नेपालको सन्दर्भमा झन्डै झन्डै पुष्पलालको त्यस्तै छ। लेनिनका दाजु जारको विरोध गर्दा मारिएका थिए, पुष्पलालका दाजु गङ्गालाल पनि राणाशाहीको विरोध गर्दा मारिएका थिए। यी दुवैको जीवनी पढ्यो भने कतिपय कुराहरू मिल्न जान्छ र पुष्पलालले पहिलोपल्ट लेनिनको नाम पनि गङ्गालालकै मुखबाट सुनेका थिए। र म पुष्पलाल पढ्न, पुष्पलाल वामपन्थीले मात्रै पढ्ने, बीपी प्रजातन्त्रवादी भन्ने उनीहरूले मात्र पढ्ने होइन। सभामुख महोदय, नेपालको लोकतान्त्रिक आन्दोलनलाई सही ढङ्गले बुझ्नको लागि बीपी कोइराला र पुष्पलाललाई समान ढङ्गले पढ्नुपर्छ, तब मात्र हामी नेपालको लोकतान्त्रिक आन्दोलनलाई बुझ्न सक्छौँ। त्यसैले म आजको दिनमा पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सबै राजनीतिक क्षेत्रका महानुभावहरूलाई हामी राजनीतिक।